नमस्कार सबैजनालाई। आज चाहिँ धेरै दिन बादमा मैले एउटा सानो भिडियो अपलोड गरिरहेको छु, किनकि धेरै व्यस्त भएकोले गर्दाखेरि भिडियोहरू पनि अपलोड गर्न पाएको थिइनँ। अनि आज अलिकति टाइम निकालेर चाहिँ सानो भिडियो सेयर गरेको छु। आशा गर्छु तपाईहरूले मलाई पूर्ण रूपले साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि अन्तसम्म हेरेर तपाईहरूको प्रतिक्रिया पनि लेख्नु चाहिँ नभुल्नुहोला। आज चाहिँ अब विन्टर सिजन छ त विन्टर सिजनको नै फुलहरू विषय, प्लान्टहरू विषयमा कुरा गरौँ, किनकि अब विन्टर सिजनमा चाहिँ हाम्रो गार्डनमा चाहिँ एउटा समस्या भनेर सोच्छौँ, वास्तवमा त्यो समस्या होइन। किनभने त्यही विन्टर सिजनमा चाहिँ प्लान्टहरू चाहिँ जो पर्मानेन्ट प्लान्ट, ओर्नामेन्टल प्लान्ट, सजावटी प्लान्ट हुन्छ, सिनेरी प्लान्टहरू, तिनीहरू चाहिँ अब एकदमै ग्रोथ रोकिन्छ अनि बढ्दैन। त्यो चाहिँ हामीलाई एउटा ठुलो समस्या जस्तो लाग्छ। वास्तवमा चाहिँ यो समस्या होइन। अब जसको पनि अब रेस्टको टाइम हुन्छ, त्यस्तै प्लान्टहरूको पनि यो समयमा चाहिँ रेस्ट गर्ने टाइम भएकोले गर्दा चाहिँ उनीहरू त एकदमै बढ्यो भने पनि एकदमै बिस्तारै बढ्छ, तर यिनीहरूले चाहिँ आफ्नो काम चाहिँ गरि नै रहेको हुन्छ। अनि त्यो यो ठन्डा महिनामा चाहिँ हामीहरूले अब सोच्छौँ प्लान्टहरू एकदमै कच्रिन्छ ठन्डाले गर्दा, यसरी सोच्छौँ। वास्तवमा चाहिँ यो चाहिँ प्लान्टहरूको चाहिँ एउटा जुन आराम गर्ने रेस्ट टाइम, जसलाई चाहिँ डोर्मेन्सी पिरियड अब भनिन्छ, आराम निन्द्रा अवस्था, त्यो यो अवस्थामा चाहिँ प्लान्टहरू चाहिँ अब बढ्दैन। किनकि अब हामीहरू पनि त सुतिसकेपछि काम त गर्दैनौँ, तर हामीहरूले सास फेरिरहेको हुन्छौँ, खानाहरू पचाइरहेको हुन्छौँ। त्यस्तै नै प्लान्टले पनि यो ठन्डा महिनामा चाहिँ आफ्नो रेस्ट अवस्थामा बसेर चाहिँ यिनीहरूले अब आफ्नो खानाहरू पनि लिइरहेको हुन्छ। सबै सासहरू अब प्लान्टमा पनि सास हुन्छ भन्ने तपाईँहरूलाई पनि थाहा नै छ, सबै नै गरिरहेको हुन्छ। तर यिनीहरू बढ्नु चाहिँ एकदमै बिस्तारै बढ्छ, त्यो भएर चाहिँ कच्रेको भनेर हामीहरूले सोच्छौँ। किनकि अब यो ज्ञान अब यो चाहिँ अब सबैलाई थाहा हुँदैन। सुरु सुरुमा मैले पनि अब यस्तै सोच्थेँ, बिस्तारै बिस्तारै मैले जान्दै गएँ, बुझ्दै गएँ, कतिवटा मैले जानकारीहरू बटुलेँ। त्यही भएर चाहिँ मैले आज तपाईँहरूलाई त्यो सानो भिडियो मार्फत चाहिँ यो जानकारी दिनु खोजेको छु। आशा गर्छु मेरो यो भिडियोले तपाईँहरूलाई धेरै सहयोग पाउँछ भनेर, किनकि हामीहरूले गार्डन फुलबारी बनाइसकेपछि हामीहरूलाई धेरै कुरा जान्न आवश्यक पनि छ। अनि हामीले धेरै कुरा जान्यौँ भने प्लान्टहरूलाई हामीले हेल्दी राख्न सक्छौँ अनि हाम्रो फुलबारीलाई चाहिँ राम्रो बनाउन सक्छौँ भनेर चाहिँ मैले यो भिडियो सेयर गरेको। अनि यो ठन्डा महिनामा चाहिँ त्यो एउटा कुनै समस्या होइन, यो चाहिँ यिनीहरूको चाहिँ अब आराम गर्ने अवस्था भएकोले गर्दा चाहिँ प्लान्टहरू चाहिँ एकदमै बढ्न छोड्छ अनि ग्रोथ रोकिन्छ। त्यो नै हामीहरूलाई ठुलो समस्या लाग्छ, जाडोले सोच्छौँ, तर यो चाहिँ एकदमै यो होइन, किनकि यिनीहरूको चाहिँ आरामको अवस्था हो भनेर चाहिँ आज मैले भिडियो सेयर गरेको छु। आशा गर्छु तपाईँहरूलाई मेरो भिडियो यो राम्रो लाग्यो अनि मेरो यो सानो जानकारीले तपाईँहरूलाई धेरै अब फाइदा होस् भनेर चाहिँ यो भिडियो सेयर गरेको छु। आजलाई चाहिँ म यति भन्दै बिदा लिन चाहे। अर्को भिडियोमा फेरि अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।